बाछाले पकार्ने काम गरेको नि अब यो चाहिँ पहिले कति दुख्छ, यसलाई कति दुख्नु पर्ने। अब यसको अब दुध आउनु थालेपछि अब
नमस्कार दर्शकवृन्द, र आज विशेष तपाईहरुलाई अलिकति केही यो भिडियोमा देखाउन चाहे केही ज्ञानको कुरा, जस्तै अहिलेको जेनेरेसनलाई भनौँ धेरै थोक कुराहरू थाहा हुँदैन भिलेज लाइफको बारेमा है। यसर्थ अहिलेलाई भने हामी रबिन एडवर्ड सरको घरमा आएका छौँ अनि उहाँले आफ्नो घरमा पशु पनि पाल्नु भएको रहेछन् अनि फार्मिङहरू पनि उहाँले गर्नुहुन्छ। अनि त्यसै विषयमा आज गाई दुने है, कसरी दुन्छ, के हुन्छ, कस्तो हुन्छ, अनि र आजको भिडियो चाहिँ हामीले कुछ हद तक कृषि सम्बन्धी भिडियोलाई लिएर तपाईँहरूको माझमा आएका छौँ र हेर्नुहोला यो भिडियो।
बाछाले पकार्ने काम गरेको नि अब यो चाहिँ पहिले चाहिँ बाछाले खान्छ होइन, अलिक खाए बापत चाहिँ अलिक पग्रिन्छ। पग्रिन्छ भन्नु मतलब अहिले चाहिँ यो अब दुध आइहालेको छैन नि त, रिल्याक्स पोजिसनमा छ होइन थुन्नहरू, यो थुनहरू बाछाले खाँदै गएपछि यो टन टन भएर आउँछ होइन।
यस्तो जोड गरी गरी चाहिँ खाँदा चाहिँ दुख्दैन अन्त?
यसलाई थाहा छ नि त कति दुख्छ, यसलाई कति दुख्नु पर्ने। अब यसको अब दुध आउनु थालेपछि अब यसले यसरी दुध आउनु थालेपछि चाहिँ अलिक अर्को टन टन हुँदै आउँछ यो हो, उक्लिँदै आउँछ। त्यसलाई चाहिँ नेपालीमा चाहिँ गाई पग्रेको भन्छ। छिपिँदै गएपछि ठुलो भएपछि बेसी हिर्काउँछ, सिङहरू पनि पलाउँछ, त्यसले घोच्छ यहाँ भुँडीमा। अहिले त्यो नानीको त केही हुँदैन नि त, यो त सानो बाछा हो नि त। अब यो धँ चाहिँ यस्तो कि लाउनै पर्छ भन्ने चाहिँ छैन, तर यो चाहिँ यो लगायो भने चाहिँ भुसुना चाहिँ भाग्छ, भुसुना किराहरू पुरा आउँछ। अब यो हातैले लगाएको छु होइन मैले, पुरा चिल्छ नि त। अहिले यो गाई चाहिँ अब सिधा हुन्छ, यसरी पिरा लाएर मजाले बसेर दुइन्छ। पहिले गाईहरू बदमास हुन्थ्यो होइन, यसरी दुहुनु पऱ्यो, भाग्नु रेडी, छल्नु रेडी। अहिले गाई सिधा हुन्छ, यसरी बसेर सुती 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 दुहुँदा नि हुन्छ। अहिले गाईहरू चाहिँ सिधा हुन्छ। यसलाई चाहिँ अब पहिले चाहिँ घिउ लाउँथ्यो नि, ननी घिउ। अहिले ननी घिउ तपाईँको धेरै महँगो छ होइन, लुब्रिकेन्ट चाहिँ तेल। अब यसले चाहिँ अलिकति यो खुनमा चाहिँ अब फ्रिक्सन चाहिँ यसले अलिक कम्ती गराउँछ नि त होइन,
हेर्दा त सजिलो सजिलो
सजिलो हुन्छ, सजिलो। त्यस्तो रकेटमा के छैन, यो मेरो प्रेसर आएको छैन नि, अनुहारमा पनि आएको छैन नि त प्रेसर, यो त्यस्तो गाह्रो कुरै छैन नि त।
गाईले चाहिँ एउटा गाईले चाहिँ कति दिन्छ?
यो गाईले त्यही 5-6 लिटर दिन्छ। सेनिटेसनको चाहिँ पुरा ध्यान राख्नुपर्छ। कोही बेला गाईहरूले पुच्छरहरू हल्लाएर हालिदिन्छ, खुट्टा हल्लाएर गोबर हालिदिन्छ, भएन आफ्नै हातबाट मैलाहरू पस्छ होइन, त्यो पुरा ध्यान दिनुपर्छ। त्यस्तो पस्नु दिनु हुँदैन। कसैको जुम्राहरू हुन्छ, किर्नाहरू हुन्छ, झरेर पस्छ। अब अहिले देखेँ होइन पुच्छर हल्लाएको, त्यो पुच्छर हल्लाएर यता दुधमा पसेको गयो नि त दुध। म एक गाग्री दुध चाहिँ देखेको एउटा गाईको एक साँझमा, मतलब लगभग 15 लिटर जस्तो दुध हुन्छ एक गाग्री दुध। दुधमा क्याल्सियम हुन्छ भन्छ होइन, त्यो क्याल्सियम चाहिँ कुछ हद तक गाईकै क्याल्सियम पनि आउँदै गयो हुन्छ नि बडीमा, अनि लास्टमा दुध दिँदा दिँदा गाईको बडीमै क्याल्सियमको कमी हुन्छ। त्यही भएर दबाई पानी क्याल्सियम सबै डक्टरले हप्तै पछि आएर ट्रिटमेन्टहरू गरिबस्छ, इन्जेक्सनहरू लगाइबस्छ त्यस्तो गाईहरूलाई चाहिँ। यो गाईहरूलाई चाहिँ पर्दैन, कम्ती दुध दिन्छ, ठिकै खान्छ, खोराकहरू पनि यिनीहरूको सिम्पल हुन्छ। त्यो गाईहरूको चाहिँ खोराकहरू पनि अलिक कम्प्लेक्स हुन्छ।
कति लिटर दिन्छ?
2 लिटर भयो।
दुईवटा मात्रै
अब अहिले बाछा सानै छ, घाँस खाएको छैन हो, त्यही भएर यति दुईवटा मात्रै दुहुनुपर्छ।
दुईवटा।
उता दुईजना दुहुना हुन्छ, अब बाछा भोकै हुन्छ, बाछालाई छोडिदिएको।
अब यो
अब कसैले यसरी दुहुन्छ होइन, कसैले यसरी दुहुन्छ, कसैले यसरी मुर्कीले नै यसरी पनि दुहुन्छ, यसरी डल्लै पक्रेको। अब मैले भने मुर्कीले यसरी पनि दुहुन्छ होइन, कसैले यसरी, आफ्नो आफ्नो तरिका हुन्छ क्या आफ्नो आफ्नो। अब यसमा चाहिँ बेसिकली यो युज हुन्छ, फोर आर्म्सको चाहिँ मसल युज हुन्छ, यो हुन्छ नि, यो मसल युज हुन्छ। अब थुप्रो गाई दुहुनु पर्दा चाहिँ कटकट दुख्छ, यो मसल चाहिँ नि पुरा दुख्छ। यो आगोको धेरै फाइदाहरू छ, घरमा बाल्नै पनि पर्छ। अब यो खेडा गाईको दाउराहरू हो, अब हुनु त राम्रो दाउरा, खरो दाउरा हो, तर अब यो थुप्रो हालेको छ नि त, थुप्रो हालेको छ होइन, पुरा बल्छ, यसरी कालो भएको छ। यो कालो भएर यो धुवा लागेपछि एकदम पक्का हुन्छ, त्यो हतपत भत्किँदैन, किरा पनि लाग्दैन। यो चाहिँ तपाईँको प्राइमरभन्दा पक्का हो। फेरि प्राइमर लागेको बरु मकिन्छ होला, तर यो धुवाँ लागेको मकिँदैन। यति डह्रो हुन्छ, कच्चा काठ पनि होइन, धुपीकै उमाथि धुपीको उयो छ, त्यो पनि अब धुवाँले भेटेपछि डह्रो हुन्छ, खराने होइन। यसो अब योहरू त एकदमै के भन्छ कच्चा खालको काठ हो नि, तर यो धुवाँले भेटेपछि यो पक्का हुन्छ। यो चाहिँ हेर्दा चाहिँ एकदमै राम्री छ, दुध चाहिँ कतिको दिने हो। यसको 6वटा थुन छ। अब हाम्रो मान्छे चाहिँ लच्छिन हो, राम्रो हो भन्छ होइन, तर एज अ साइन्टिफिक तौर तरिकामा हेऱ्यो भने चाहिँ यो चाहिँ एबनर्मल हो। फेरि हाम्रो मान्छेले मान्छेको डिम्पल पनि राम्रो हो भन्छ नि त, तर डिम्पल राम्रो होइन, डिम्पल पनि एबनर्मल हो नि त, त्यस्तै हो। मकैहरू पाकेको सिजनमा चाहिँ गोठमा मजाले आगो फुकेको हुन्छ, कोइला पुरा टन्न हुन्छ, ओल्यो खायो बस्यो होइन, मजा आउँछ। अनि कतिपय सिचुएसनमा गोठमा बस्नुपर्ने नै हुन्छ, भर्खर भर्खर बाछाहरू ब्याउँदाखेरि गोठालो गर्नुपर्ने, निगरानी गर्नुपर्ने हुन्छ। अनि गोठमा चाहिँ उतातिर कुकुर पनि बस्छ है, ढुक्कै गोठालो गरेर। यिनीहरूले चाहिँ आफ्नो जनावर चिन्छ, अर्का कुकुरहरू आयो भने खेदाउँछ, आफ्नोलाई चाहिँ टोक्दैन, गोठालो गर्छ मजाले। अर्काको आयो भने चाहिँ फेरि खेदेर डाँडै कटाउँछ।